नमस्कार। आज हामी सिपिआईएम पार्टीको खरसाङ जोनल कमिटीबाट बिडिओ अफिसमा गएको थियौँ। कारण आज हाम्रो सारा भारत कृषक सभाको पक्षबाट एउटा कल दिएको छ। सम्पूर्ण यो वेस्ट बेङ्गलभरि छेउको बिडिओ अफिसमा 24 घन्टा दिनभरि रातभरि धरना दिने कार्यक्रम कल गरेको थियो हाम्रो यो किसान सभाले। तर अनि हामी हाम्रो यो खरसाङ एरिया कमिटीको पक्षबाट पनि हामी सुकिया बिडिओ अफिस गयौँ र उहाँलाई हामीले एउटा ज्ञापन पत्र चढायौँ। र हाम्रो डिमान्ड चाहिँ के हो यसमा भने यो जुन मनरेगाको काम छ त्यो त एउटा एक्ट हो, हामीलाई एक्टले दिएको अधिकार हो, हामीले वर्षमा 100 दिन काम पाउनुपर्ने। तर हामीले यो कामहरू पनि हाम्रो गरेको छ मजदुरहरूले, त्यो कामको दाम पनि अहिलेसम्म मजदुरहरूले पाएको छैन र यो 2022-23 को कामहरू अहिलेसम्म भएको पनि छैन, कामै खुलेन, त्यसै एक वर्ष बितेर गयो। र हामी चाहन्छौँ सरकारले झट्टैभन्दा झट्टै यो पहिलाको हाम्रो बकाया राशि चाहिँ दिनुपर्छ, साथै नयाँ कामहरू पनि हुनुपर्छ। र सरकारको यो केन्द्र सरकार र राज्य सरकारको खिचातानीमा मजदुरहरू पिसिनु हुँदैन। यहाँ अहिले मजदुरहरू पिसिराखेको छ। मजदुरहरूले त ढुङ्गा त बोकेकै छ, काम त गरेकै छ, तर उनीहरूको किन दिँदैन? अब कहाँ घोटाला भएको छ के त्यो मजदुरले जान्दछ? त्यो मजदुरले खोज्नुपर्ने चिज हो, त्यो खोज्नुपर्ने त सरकारले हो। र केन्द्र सरकारको टिम आयो भन्छ, लु कहाँ भेट्यो उनीहरूले यो घोटाला भएको, कहाँ कहाँ भेट्यो, के के गर्यो, कसलाई उनीहरूले एउटा एफआइआर गरेको छ? केही त गरेको छैन। त्यसो भने मजदुरलाई चाहिँ किन यसरी उनीहरूले पेल्न पाउँदैन यो प्रकारले? र मजदुरको जुन गरेको कामको दाम छ त्यो दिनुपर्छ र साथै यो 100 दिने कामलाई अझै 200 दिने बनाउनु पर्छ भन्ने हाम्रो सिपिआइएमको हाम्रो डिमान्ड छ, पहिलादेखिकै यो माग छ र यो काम चाहिँ झट्टैभन्दा झट्टै खुलिनुपर्छ।
माग छ।
र मेरो भनाइ यति नै छ। र आज अझै अरू कुराहरू मेरो साथी महेन्द्रज्यूले भन्नुहुन्छ।
नमस्कार सबैलाई। र विशेष आज यहाँ हाम्रो जिल्ला कमिटी मेम्बर रेजिना चामलिङले तपाईहरुलाई वृत्तान्त भनिहाल्नुभयो र पनि म यो पछाडि एक दुईवटा यो विषयमा कुरा राख्दैछु। किनभने भन्दा पनि विशेष हाम्रो यो एनआरजी विषय लिएर 100 डेजको विषय लिएर हाम्रो किसान सभा जिल्ला कमिटीले नै पारित गरेको थियो कि आज प्रत्येक बिडिओ अफिसमा गएर डेपुटेसन दिने, मेमोरेन्डम दिने र हामीले यो सोनादा खरसाङ एरिया कमिटीको सोनादाको तर्फ सोनादाबाट हामीले यो बिडिओलाई दिने काम गऱ्यौँ। साथै हामीसँग बिजनबारीका साथीहरू पनि आएर जुन चाहिँ के टी स्टेट भन्छ हजुर,
मेम टी स्टेट, मेम टी स्टेट।
ए मेम टी स्टेटका साथीहरू पनि आएर हामीले जुन चाहिँ काम दिने काम गऱ्यौँ र बिडिओबाट पनि आश्वासन पायौँ। अब बिडिओको भनाइ यही थियो कि अब सरकारले पैसै पठाउँदैन, हामीले कसरी गर्नु भन्ने कुराहरू गर्नुभयो र त्यसले गर्दाखेरि हामीले बिडिओलाई पनि भनेका छौँ र यो विषयमा तपाईँले अलिकति पहल गर्नुपर्छ र यो विषयमा बिडिओले हामीलाई आश्वासन पनि दिनुभयो। अब हेर्नुहोस्, 100 डेजको काममा अहिले 1.5 वर्ष भएछ 100 डेज बन्द भएको। अब 1.5 वर्ष योभन्दा अघि त 1.5 वर्ष त हाम्रो मजदुरले त काम गरेकै थियो नि। अब जस्तो हाम्रो मजदुरहरूले ढाड पिल्छाइ पिल्छाइ गिटी बोके, ढुङ्गा बोके, बालुवा बोकेको कामहरूको पैसा पनि आजसम्म पाएको छैन। यो त बडो दुःखको कुरो हो। यो त एकदमै सेन्ट्रल र राज्य सरकारको के लडाइँ छ, कसो लडाइँ छ, त्यो त मजदुरले जान्दैन। किनभने मजदुरले चाहिँ ढाड पिल्सा र बोरा बोकी बोकी ढुङ्गा बोकेर 100 डेजको कामलाई अघि बढाएकै छ। अनि यो मजदुरको पैसा चाहिँ झट्टैभन्दा झट्टै स्टेट र सेन्ट्रल गभर्मेन्टले वितरण गर्नै पर्छ। किनभने यो एउटा 100 डेजले गर्दाखेरि धेरै हाम्रो गाउँ बस्तीतिर बेकारी समस्या समाधान हुँदै थियो। आज यो 1.5 वर्ष भयो, आज यो बेकारीहरूले के गरेर खाने त? झन् यति अवस्थामा डुबेको छ बेकारीहरू। यो पनि बन्द गरिदियो उहाँहरूको दुईटा स्टेट र सेन्ट्रलको लडाइँले गर्दाखेरि। घोटाला छ, हामीलाई पनि थाहा छ, घोटाला भयो, बहुत भएको छ यो 100 डेजमा पनि घोटाला, 100 डेजमा नभएर प्रत्येकमै घोटाला छ। तर यो घोटाला गर्नेलाई एक्सन लिनु पर्यो नि त सरकारले त। अब त्यो बिचरा त्यो मजदुर ढाड पिल्साइ पिल्साइ डोकोमा ढुङ्गा बोक्ने, बालुवा बोक्ने, गिटी बोक्नेको के दोष छ यसमा? यसमा त छैन। र उहाँहरूको पैसा त पाउनै पर्यो नि, पसिनाको पैसा त। र हाम्रो भनाइ चाहिँ यही छ, कम्युनिस्ट पार्टीको तर्फबाट यही छ भनाइ, यो पैसा उहाँहरूको झट्टै दिनुपर्छ। अनि हाम्रो यो 100 डेजको कामलाई, एनआरजीएको कामलाई झट्टै लागू गर्नुपर्छ। हाम्रो भनाइ यही छ सरकारलाई र सेन्ट्रललाई र स्टेट सरकारलाई। किनभने आज यहाँ बेकारी समस्या कहाँ पुग्यो, हाम्रो रम्बुक सिडर्श त झन् बन्द भइरहेको छ, आज कमान चलेको छैन। कमान नचल्दाखेरि झन् त्यहाँ अवस्था कस्तो छ, भुकमरीको अवस्था भइरहेको छ। र आज पनि सायद सिलगढीमा यो टी गार्डनको पनि एउटा मिटिङ छ, यो के हुन्छ अब अहिले भन्नु सक्दैनौँ। आज सबै जोइन्ट फोरम लगायत सबै युनियनलाई बोलाएर एउटा मिटिङ भएको छ, त्यो के हुन्छ कसो हुन्छ हामीलाई यो अहिले चाहिँ इन्फर्म भएको छैन। र हामी चाहन्छौँ सिपिआइएम पार्टी झट्टैभन्दा झट्टै यो एनआरजिएस 100 डेजको कामलाई 200 दिन गरेर यो कामलाई सुरु गरी जाओस् भन्ने हाम्रो माग गर्दै हामीले यही डिमान्ड बिडिओलाई हामीले राखेको छौँ। बिडिओलाई यही हामीले एउटा हाम्रो ज्ञापन दिएको छौँ र यो विषयमा बिडिओसँग पनि धेरै बात गऱ्यौँ र उहाँले आश्वासन दिनुभएको छ, म यसलाई झट्टै पहल गर्छु भनेर। र यही छ हाम्रो डिमान्ड।
यो तपाईँहरूको यदि यो जुन पहल आज ज्ञापन दिनुभयो, कुनै एक्सन सरकार पक्षबाट लिएन भने सिपिआइएमको पक्षबाट चाहिँ अरू अन्य के के कामहरू कार्यक्रमहरू फ्याँक्नुहुन्छ तपाईँहरूले?
हामीले यो विषयमा उहाँहरूले, सरकारले पनि, राज्य सरकार या केन्द्र सरकारले पनि यसभित्र पहल गरेन भने हामी बृहत आन्दोलनमा उत्रिने हाम्रो तरकार छ। हामी बृहत आन्दोलन गर्नेछौँ, किनभने यो त मजदुरको हो नि त। उहाँहरूले सेन्ट्रलले पनि मजदुरलाई बेकारी नहोस् भनेर दिएको हो, कसै पनि भोकमरी नहोस् भनेर दिएको काम हो। तर आज पनि सेन्ट्रलले नै यसलाई, स्टेट र सेन्ट्रलको झगडा के छ अब त्यो त हामी जान्दैनौँ। र यो भित्र उहाँहरूभित्रै लडाइँ हुँदैछ, लडाइँ भएर चाहिँ यो रोक्ने काम गरेको छ। यसलाई चाहिँ हामी उहाँहरूले नै झट्टै यो मिलाएर यो काम चाहिँ झट्टै चालु गरोस् भन्ने हाम्रो डिमान्ड यही छ भाइ।
आजभन्दा केही विगत दिन अगाडि है बीजेपी सांसद राजु विष्ट स्वयंले भन्नुभएको थियो कि 100 डेज मैले रोकिदिएको भन्ने कुरा उहाँले गर्नुभएको थियो र तपाईँहरू यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
यो कुरामा चाहिँ अब उहाँ त एकदमै गरिब विरोधी हुनुभयो, मजदुर विरोधी हुनुभयो हाम्रो विचारमा चाहिँ।
यो त एकदम
किनकि उहाँले रोक्नु हो भएको हो भने पनि उहाँले चाहिँ यस्तो काम चाहिँ गर्नु नहुने हो। उहाँले सेन्टरमा भिजिटमा बोलाउनु सक्नुहुन्छ, कहाँ कहाँ घोटाला भएको छ त्यहाँ एक्सन लिनु सक्नुहुन्छ, उहाँले एक्सन ल्याउनु सक्नुहुन्छ। अब उहाँ त अब सेन्टरकै उयो हो, एमपी हो होइन, एमपी लिएर गर्नु सक्नुहुन्छ, गरोस् न। हामी घोटालाको सपोर्टमा छैनौँ, हामीले घोटाला भएलाई हामीले जस्टिफाई गर्नु खोजेको होइनौँ। हामी चाहन्छौँ कि घोटाला चाहिँ बन्द हुनैपर्छ, हरेक क्षेत्रमा घोटाला बन्द हुनुपर्छ र घोटाला जसले गरेको छ उसलाई एक्सन पनि हुनुपर्छ। तर मजदुरलाई जो चाहिँ निरीह छ, जसले चाहिँ खानुको लागि यो काम गर्छ र भरपेट खानु पनि पाएको छैन त्यसै पनि, र यो काम त अहिले तपाईँहरूलाई थाहा छ 100 दिन त नामको मात्रै छ, 100 दिन त प्रायः अरू बेला पनि नर्मल दिनमा पनि काम पाउँदैन। तर पनि पाएको खण्डमा पनि वर्षमा 365 दिनमा 100 दिन काम गरेर के हुन्छ र, त्यति पनि यसो खोलेफाडे खानु त हुन्थ्यो, त्यो धरी बन्द भएको छ। र यसमा चाहिँ हामी एकदमै धिक्कार जनाउँछौँ। यस्तो काम चाहिँ एउटा हाम्रो यहाँको एमपी भएर उहाँले गर्नु हुँदैन र गरिब र मजदुरको विरोधी काम चाहिँ उहाँले गर्नु हुँदैन। र हामी चाहिँ जहिले पनि सिपिआइएम पार्टी चाहिँ हामी जहिले पनि मजदुरको पक्षमा बोल्ने पार्टी हो। यसै कारण हामी चाहिँ यो मनरेगाको मजदुरहरूको यो जुन चाहिँ बकाया राशि छ त्यो झट्टैभन्दा झट्टै दिया जाओस्, साथै आउँदो काम पनि झट्टैभन्दा झट्टै सुरु गरोस् सरकारले र अझै 200 दिनको यो काम बढाएर 200 दिनको काम चाहिँ दिया जाओस् भन्ने हाम्रो भनाइ छ।
अलिकति है, विशेष त तपाईँहरूले जुन चाहिँ क्वेसन गर्नुभयो राजु विष्टले, उहाँ हाम्रो एउटा पहाडको एमपी, उहाँ सेन्ट्रलको एमपी होइन, उहाँलाई त लाज पो हुनुपर्ने त हौ। यो सब मैले रोकेँ, मैले गर्दा भन्नु त यो त लाज हो। किनभने उहाँ एमपी हुनुभयो, त्यही मजदुरले भोट दिएर पो एमपी हुनुभएको त। आज त्यही मजदुरले खाँदै गरेको कतिवटा आफ्नो घर परिवार चलाउँदै गरेको कामलाई रोक्नु यो त उहाँको त ठुलो गल्ती हो, उहाँ त ठुलो भुल हो उहाँको। उहाँले त ठिक छ, हामीले अघि पनि भन्यौँ घोटाला भयो, यो भित्र घोटाला छ, तर घोटाला गर्नेहरूलाई पो उहाँले त एक्सन लिनु पर्यो त। उहाँले त मजदुरमाथि एक्सन लिँदैछ। यो त कस्तो खालको एमपी हो त? उहाँले त सोचेर बात गर्नुपर्ने कुरो हो। उहाँले त यो अझै 100 दिनलाई 200 दिन बनाउनु पर्छ, हाम्रो मजदुरहरू यस्तो छ, यति साह्रो भुकमरी भइरहेको छ, यस्तो यसले नै अलिकति कामहरू चल्दैछ भनेर त उहाँले त्यो डिमान्ड राख्नुपर्ने हो नि। तर उहाँले मैले बन्द गरेँ, यो त एकदमै सुहाएन उहाँलाई। किनभने यो चाहिँ दुःखको कुरो हो। उहाँले त्यसो भन्नु चाहिँ हुँदैन। उहाँले घोटाला गर्नेहरूलाई चाहिँ रोक्नु सक्छ। उहाँले जसले घोटाला गर्दैछ माथिबाटै हुँदैछ, तर तिनीहरूलाई रोक्ने काम गर्नु पर्यो नि, एक्सन लिनु पर्यो, कहाँ घोटाला हुँदैछ, के घोटाला हुँदैछ भनेर। त्यो मजदुर बिचरा ढाड पिल्चाइ पिल्चाइ बोकेर काम गर्ने मजदुरले चाहिँ के घोटाला गर्यो होला? अब उसको त पसिनाको हाजिरा धरी आज रोकिँदैछ। त्यो कुरो चाहिँ राजु विष्टज्यूले अलिकति सोच्नुपर्छ। र यही छ हाम्रो सिपिएम पार्टीबाट। उहाँले अझै एउटा एमपी भएर उहाँले अझै 100 दिनेलाई 200 दिने काम गर्नुपर्छ भन्ने उहाँले केन्द्रलाई डिमान्ड राखोस् भन्ने हामी सिपिएम पार्टी उहाँलाई यो अनुरोध गर्छौँ।
यो कतिवटा सुनिँदैछ नि त्यो यो 100 डेज काम पास गर्दा पनि पञ्चायतको स्टाफहरूलाई पनि पैसा दिएर 10,000 15,000 पैसा दिएर मात्रै काम पास गर्छ भन्ने एउटा छ, जनताको भनाइ छ है।
त्यो चाहिँ
सिपिएम पार्टीले यसको निम्ति के कस्तो एक्सन लिन सक्छ?
अब हेर्नुहोस्, त्यसको चाहिँ हामीलाई कुनै जानकारी छैन हगि। अब कसले कति पैसा लिँदैछ लिएको छैन त्यो चाहिँ हामीलाई जानकारी छैन। अब सरकारको त इन्भेस्टिगेसन ब्युरोहरू हुन्छ, सरकारको त सिआइडी डिआइबी किसिम हुन्छ, उहाँहरूले पत्तो लगाउनु पर्यो नि त। राजु विष्टजी एमपी भएर उहाँले पनि सेन्टरको ल्याउनु पर्यो, यहाँ टिमहरू ल्याएर त्यसको पत्तो लगाउनु पर्यो। अब हामीले चाहिँ अहिले हाम्रो जान्नमा चाहिँ अब त्यस्तो पार्टिकुलर कसले पैसा लिँदैछ कहाँ लिँदैछ त्यो त हाम्रो जानकारीमा छैन। तर अब यदि त्यो घोटाला छ भने अस्ति सेन्टरको टिम त आयो त, कसलाई एउटा एफआइआर गर्यो? तपाईँहरूले सुन्नुभयो? हामीले त सुनेनौँ। कसको नाममा एउटा एफआइआर भयो, कसलाई एउटा एक्सन गर्यो त? घोटाला छ भने त एक्सन भएको हुनुपर्ने हो नि त। यहाँ त खालि साँडेको जुझाइ बाछाको मिचाइको कुरा हुँदैछ। यहाँ दुईवटा सरकारको लडाइँमा यहाँनिर जनता पिसिँदैछ, मजदुर पिसिँदैछ।
एकदम हो नि।
यो 213 रुपियाँमा काम गर्ने मान्छेहरू भोकै भइराखेको छ र यो कुरोको चाहिँ एकदम हामी घोर विरोध गर्छौँ। र राजु विष्टज्यूले पनि यदि उहाँले रोकेको हो भने यो कुरो झट्टैभन्दा झट्टै उहाँले चाहिँ यसमा जनता समक्ष उहाँले माफी पनि माग्नुपर्छ र उहाँले चाहिँ यो कुरोलाई पनि सुचारू गराउने र यो रहेको पैसाहरू बकायाहरू झट्टैभन्दा झट्टै दिलाउने गर्नु उहाँले पहल गर्नुपर्छ भन्ने हाम्रो सिपिआइएम पार्टीको भनाइ छ।